एउटा नानी राजमहलमा खेल्दै थियो अरे। खेल्दै जाँदा नानीले यत्रो ठुलो हिरा पायो अरे। अनि उसले आमालाई गएर दियो अरे, आमा हेर्नुहोस् त भनिदिएपछि आमाले यस्तो हेऱ्यो त बहुमूल्य हिरा छ, अब यो हिरा कसैले थाहा पायो भने खोज्छ, चोर लगाउँछ भनेर डरले हतार यो फ्याल्दियो, खिर्कीबाट फ्यालिदियो अरे। होइन यो ग्लासको टुक्रा हो, यो केही गर्नु हुँदैन है भनेर फ्यालिदियो अरे। त्यो नानी यता खेलिरहेको अवस्थामा ऊ पछाडि गएर त्यो हिराको मोल थाहा भयो उसले, त्यहाँदेखि उसले सुन दोकानमा गएर बेच्नु गयो अरे। यसको भ्यालु के छ भनेर सोद्धाखेरि यसो सुन दोकानले सोनारले यसो हेऱ्यो अरे, यो त बहुमूल्य हिरा छ, हे त्यो काँचको टुक्रा हो, यो यसको भ्यालु छैन भनेर त्यसले खिर्कीबाट फ्यालिदियो अरे। अनि त्यो केटी निराश भएर गयो अरे। फेरि त्यो केटी गए पश्चात त्यो सुन दोकानेले हतार हतार अब यसको त मेन हिराको व्यापारीकोमा लान्छु भनेर त्यसले पनि त्यो हिरा टिपेर हिराको व्यापारीकोमा गयो अरे। गएर हिरा व्यापारीले पनि यसो हेऱ्यो, कहाँ भेटाइस् भन्ने, मैले भेटाएको हो भने, हे त्यो त कहाँ ओरिजिनल हिरा होइन नि, डुप्लिकेट हिरा हो, यो ग्लासको टुक्रा हो यो भनेर त्यसले पनि फ्यालिदियो अरे क्या। अनि त्यो सुन दोकानको मान्छे पनि गयो अरे। त्यो मान्छे अनि हतार हतार पछाडि गएर हिरा टिप्नु जाँदाखेरि हेर्दा त हिरा डल्लै फुटिरहेको थियो अरे। त्यो मान्छेले क्वेसन्स गरे, अरे हिरा कसरी फुट्यो, यस्तो बहुमूल्य हिरा भन्दा चाहिँ त्यो हिराबाट एउटा आवाज आयो अरे क्या। त्यो लेडीकोमा आयो, त्यो सुन दोकानकोमा आयो, अब त्यो हिराको व्यापारीकोमा आउँदा नि तैँले मेरो महत्त्व बुझिनस्, जब सबले मलाई काँचको टुक्रा भनेपछि म फुटिदिएँ भन्दै अरे क्या। अनि फेरि मैले यो कुरा किन तपाईँलाई भनेँ भन्दाखेरि म मेरो जीवनको आफ्नो एक्सपिरियन्सको कुराहरू तपाईँलाई आजको दिनसम्म भनिरहेको छु। जसरी 2007 को आन्दोलनमा देशव्यापी नभएर विश्वव्यापी आन्दोलन भएर सम्पूर्ण गोर्खा जाति एक भएर आन्दोलनहरू गरियो पहाडमा। गरे पश्चात पहाडमा त्यो झुटा झुटा मानिसहरूले झुटा झुटा प्रमिसेसहरू गरेर हाम्रो मानिसलाई इमोसनमा भावनामा खेलेर हामीले डुबाइदियो। धेरैचोटि उहाँले पैसाको राजनीति गरी पठायो, धेरैचोटि हाम्रो इमोसन र भावनालाई कदर नगरी उहाँहरू आफ्नो स्वार्थ र मोजमस्तीको कारणले हाम्रो गोर्खाको भावनालाई उहाँले डुबाइदियो। त्यहाँदेखि फेरि हेर्दै गयौँ, एमपिजहरू यस्तै यस्तै जन्मिदियो जसले हाम्रो भावनै मात्रै खेलिरहेछ। अनि त्यो बिचमा एउटा व्यक्तिले यस्तो निस्वार्थ भावनामा है काम गरिरहेको व्यक्ति हुनुहुन्छ श्रीमान अनित थापा, जसलाई बार बार झुटो एलिगेसन लगाइन्छ, जसलाई सुरु हुँदादेखि नै उहाँमाथिको लान्छनाहरू लगाइयो, नराम्रो नराम्रो लान्छना लगाइयो, जबकि कुनै प्रकारको कोही पनि हाम्रो गोर्खा जातिलाई केही दिने पक्षमा छैन। हाम्रो गोर्खा पहाडलाई रहिरहेको समस्या भनेको यति नै हो कि हाम्रो बेरोजगार समस्या समाधान पहिलो प्राथमिकता हो, हाम्रो जमिनी पर्जापट्टा दोस्रो प्राथमिकता हो, हाम्रो पहाडको मानिसहरूलाई स्वनिर्भर बनाउनु तेस्रो प्राथमिकता हो, र साथै हाम्रो पहाडमा हरेक वर्गको मान्छे आफ्नो हिसाबमा जिउनु पाउनु त्यो चौथो प्राथमिकता हो, र हाम्रो आइडेन्टिटी जुन चाहिँ हाम्रो गोर्खा जातिको आइडेन्टिटी हाम्रो प्राथमिकता हो। र यो समयमा यो परिस्थितिमा अध्यक्षले देखिरहेको छौँ अनएक्सपेक्टेडली पहाडमा पञ्चायत चुनाव गराउनु भयो, पञ्चायत समिति चुनाव गराउनु भयो, टु टायर चुनाव उहाँको इन्ट्रेस्टमा पहाडले पायो, साथै जिटिए चुनाव भयो, साथसाथमा मानिसहरूले केही हदसम्म हाम्रो दाजुभाइहरूले टिचरहरूमा भ्याकेन्सिजहरू पाएको थियो, अन्य भोलिन्टियर टिचरहरूलाई पनि उहाँहरू रेगुलर गर्ने प्रथाहरू गर्ने। तर दुर्भाग्यको कुरा हाम्रो मानिसहरूले अध्यक्ष श्रीमान अनित थापालाई पनि त्यो हिरा जसरी हिरालाई बहुमूल्य हिरालाई नचिनेर एउटादेखि दुईवटा दुईवटा तिनवटा पुगेको छ नि, कतै उहाँलाई पनि त्यसरी निराश पार्ने स्थितिमा त तपाईँहरू छैन। अनि ज्यादा निराश नगराउनुहोस्, उहाँ पनि कुन दिन टुट्नुहुन्छ। तपाईँ हाम्रो निम्ति निस्वार्थ भावनामा कार्य गरिरहेको व्यक्ति, जसलाई न उसको छोरछोरीलाई उसको परिवारको लागि सोचेर होइन, सम्पूर्ण गोर्खा जातिको निम्ति सोचेर निस्वार्थ भावना हामी जस्तो युवाहरूलाई काम गर्ने मौका दिएर, हामी जस्तो युवाहरूलाई अघि बढ्ने मौका दिइरहेको समयमा अन्य यस्तो सम्पूर्ण युवा सम्पूर्ण पहाडको हितको निम्ति सोचिरहेको व्यक्तिलाई चोट नदिनुहोस्। किनभने देखिराख्नु भएको छ हाम्रो पहाडमा ढाँटको राजनीति गर्ने, झुट्टा झुट्टा गोर्खाल्यान्डको प्रमिसेसहरू गर्ने, हावा हावामा हाम्रो मानिसहरूलाई इन्टरटेन मात्र गराइदिने, हावाको त्यो दिल्ली जाने फोटो खिचाउने, यहाँको मान्छे आउँछ फोटो खिचाउने ड्रामा बाहेक केही ड्रामा गरेको छैन। तर यथार्थ जसरी त्यो हिरा उसकोमा रियलिटीमा ऊ हिरा थियो, तर हिराको महत्त्व नबुझ्दा एक दिन फुटेको छ हिरा। यसरी नै तपाईँ हामीले पाइरहेको पहाडको हिरालाई तपाईँ हाम्रो शङ्का गराइले, तपाईँ हाम्रो सपोर्ट नगराइले, तपाईँ हाम्रो उहाँमाथि उहाँको हातलाई दरिलो नपाराइले, उहाँको काम कुरोमा उहाँलाई बेसी गाली गराइले, उहाँलाई एलिगेसनहरू लगाइले एक दिन टुट्ने स्थिति चाहिँ नहोस्। किनभने पहाडमा धेरै झुटा मानिसहरू छन् जसले तपाईँ हाम्रो अधिकार खोज्न, तपाईँ हामीलाई घरविहीन बनाउन, तपाईँ हामीलाई जमिनविहीन बनाउन, तपाईँलाई हामीलाई नोकरीविहीन बनाउन, तपाईँ हाम्रो सुरक्षा होइन, तपाईँ हामीलाई बेहाल बनाउनुमा धेरै मानिसहरू लागि परेका छन्। सम्पूर्ण जनता होसियार बस्नुहोस्।